Home remedies for diarrhea र लुज मोसन इन बेबी कसरी गर्ने भन्दा फर्स्टमा चाहिँ जहिले पनि breast feeding is the first and foremost technique हैन। ब्रेस्ट फिडिङ गराइरहनुपर्छ सानो बच्चाहरूलाई डायरियाबाट उ गर्नको लागि। एक्स्ट्रा फ्लुइडहरू लस भइरहेको हुनाले उनीहरूलाई extra fluid and plenty of फ्लुइड्सहरू खान इन्करेज गर्नुपर्छ। यदि बच्चा एकदमै सानो छ, बिलो 6 मन्थ हो भने breast feeding is the best and important way to prevent from diarrhea हैन। अनि त्यस्तै गरी oral rehydrated solution, ORS solution how to prepare भन्नाले चाहिँ अब 1 लिटर पानी लिनु होला बोइल्ड अनि चिसो पारेको, त्यस्तै गरी 6 टी स्पुन सुगर अनि हाफ टी स्पुन साल्ट यति मिक्स गर्नुहोला हैन। अनि अब त्यसमा चाहिँ फिल्टर्ड वाटरमा पहिला यसलाई कुल बनाइसकेपछि 6 teaspoon of sugar and half teaspoon of salt add गरेपछि यसलाई राम्रोसँग डिजल्भ हुन दिनुहोला। अनि राम्रोसँग डिजल्भ हुन दिनुहोला यो बोइल्ड वाटरलाई। अनि त्यस्तै गरी अब ORS चाहिँ आफ्नो बेबीलाई रेगुलर इन्टरभल्सको टाइममा दिनुहोला। त्यस्तै गरी बनाना पनि 1 pinch of salt and 1 teaspoon lemon juice add गरेर दिन सकिन्छ। म्यास बनाना लिने अनि त्यस पछाडि त्यसमा चाहिँ साल्ट थोरै एड गर्ने अनि लेमन पनि एड गर्ने अनि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने हैन, अनि आफ्नो बेबीलाई दिने। यसो गर्दा पनि यसले पनि डायरिया कन्ट्रोल गर्नको लागि हेल्प गर्दछ हैन। अब डायरिया कन्ट्रोल गर्नको लागि चाहिँ how अफनली दिनुपर्छ यो बनानाको म्यास भन्दा 2 टाइम्स अ डे दिन सकिन्छ है। पहिला बनानालाई म्यास गर्ने अनि त्यसमा थोरै साल्ट एड गर्ने अनि लेमन हाल्ने र यसलाई राम्रोसँग चलाउने र बच्चालाई दिनको 2 पटक खुवाउँदा पनि डायरिया कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै गरी प्लेन्टी अफ फ्लुइड्सहरू दिन इन्करेज गर्ने। यदि बच्चा खान थालेको छ सोलिड भने दालको रसहरू खुवाउने दुध सँगसँगै हैन। अनि त्यस्तै गरी ब्राट डाइट, बिआरएटी डाइटहरू दिने, जस्तै बनाना हैन, बी भनेको आर भनेको राइस, ए भनेको एप्पल जुसहरू भयो अनि टोस्ट भयो हैन, त्यस्तै गरी दिनुपर्छ। एप्पल स्लाइसहरू भयो, यस्तो दिनुपर्छ। अनि ORS चाहिँ दिइरहनुपर्छ। अब डायरिया भन्ने बित्तिकै युजली केही दिनमै बिसोक हुन्छ, तर यसले कम्प्लिकेसन नि धेरै गर्छ। त्यसैले कस्तो कस्तो अवस्थामा चाहिँ हस्पिटल जानुपर्दछ, what are the complication of diarrhea हैन, if they occurs in your baby immediately you have to reach to hospital भन्ने कुराहरू चाहिँ if your baby seems very sick, एकदमै बिरामी भएको छ देखिन्छ भने, अनि has had diarrhea more than 3 days हैन, अनि please go to the hospital and meet your pediatrician. अनि if your baby is younger than 6 month old then also you have to reach to the hospital immediately. If your baby is vomiting bloody green or yellow fluids हैन, अनि if your baby can't hold down fluids or has vomited more than 2 times. त्यस्तै गरी if your बेबीलाई चाहिँ ज्वरो आइरहेछ 100.4 डिग्री फरेनहाइट रेक्टलमा नाप्दाखेरि अनि अथवा 105 भन्दा माथि छ भने पनि immediately you have to reach to the hospital. अनि त्यस्तै गरी यदि बच्चा एकदमै डिहाइड्रेटेड देखिएको छ, ब्लडी स्टुल आइरहेको छ, उसको इम्युन सिस्टम एकदमै कम छ र बच्चालाई ऱ्यासेसहरू पनि देखिन थालेको छ, अनि उसलाई एकदमै स्टोमक पेन भएको छ 2 घन्टासम्म कन्टिन्युसली अथवा रोकेको छैन भने पनि you have to reach to the hospital हैन। अनि यदि 6 महिनाभन्दा सानो बच्चाले 6 घन्टासम्म पिसाब फेरेको छैन र बच्चा अरू ठुलो बच्चाहरूले चाहिँ 12 घन्टासम्म उसलाई सुसु आएन भने पनि यो कम्प्लिकेसन हो। So please you have to reach to the hospital हैन। सो डायरिया भन्ने बित्तिकै अब यसको कम्प्लिकेसनहरू धेरै हुन्छ। यदि कम्प्लिकेसनहरू समयमै ट्रिट गर्न सकेन भने बच्चाको ज्यान जान सक्छ, त्यसैले यसलाई राम्रोसँग गर्नुपर्ने हुन्छ। सो अब कसरी गर्ने बच्चाको केयरहरू हैन, के गर्ने, कस्तो गर्नुपर्छ डायरिया हुँदा, कसरी पुनर्जलीय झोलहरू बनाउने हैन, अनि हामीले कसरी खुवाउन सक्छौँ भन्ने हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले मम्मी नेपालमा सधैँ चाहिँ बच्चाहरूको केयर र मदरको केयर, हेल्दी टिप्सहरू अनि how to do हैन, अब अथवा एकदमै सहज र सरल तरिकाले हजुरहरूले बुझ्ने गरी नै जानकारी गराउँदै आइरहेका हुन्छौँ। कृपया आफूलाई लागेको कुराहरू कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, सो that हजुरहरूलाई चाँडै अपलोड हुने बित्तिकै फर्स्टमा हजुरहरूलाई त्यो जानकारीमूलक सन्देश प्राप्त होस् र हजुरहरूलाई आफ्नो बच्चाको अनि आफ्नो मदरको, आफ्नो पार्टनरको केयर गर्नको लागि इजी होस्। And then.